नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। आफ्नो तीन देशको भ्रमणको दोस्रो चरणमा राष्ट्रपति द्रौपदी मुर्मू आज मौरिटानियाको लागि प्रस्थान गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले देशका नागरिकको मौलिक अधिकारको रक्षाका लागि पुलिस अगाडि आउने समय आएको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकर आज इस्लामाबादमा हुने शांघाई सहयोग संगठन एससीओका शासनाध्यक्ष परिषद CHG को 23औं बैठकमा सहभागी हुनुहुनेछ। 9 वर्षीयताको यो विदेश मन्त्रीको पहिलो उच्च स्तरीय भ्रमण हो। केन्द्रीय वित्तीय तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमन आजदेखि मेक्सिको र अमेरिकाको भ्रमणमा जानुहुनेछ। अनि नेशनल कन्फरेन्सका नेता उमर अब्दुल्लाले आज केन्द्रशासित प्रदेश जम्मू कश्मीरको मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। अब समाचार विस्तारमा। आफ्नो तीन देशको भ्रमणको दोस्रो चरणमा राष्ट्रपति द्रौपदी मुर्मू आज मौरिटानियाका लागि प्रस्थान गर्नुहुनेछ। मौरिटानियाको एक दिने भ्रमणका क्रममा राष्ट्रपति विभिन्न कार्यक्रममा सहभागी हुनुहुनेछ भने उहाँले मौरिटानियाका राष्ट्रपति मोहम्मद आउल्द गजौनी र अन्य नेतासँग द्विपक्षीय भेटवार्ता गर्ने साथै भारतीय समुदायसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। यसअघि भ्रमणको पहिलो चरणमा राष्ट्रपतिले विगत 3 दिनमा अल्जेरियाली नेतृत्व र प्रतिनिधि मण्डलसँग विभिन्न द्विपक्षीय बैठकहरू गर्नुभयो, जसले भारत अल्जेरिया सम्बन्धलाई अझै दरिलो बनाएको छ। भ्रमणको अन्तिम चरणमा राष्ट्रपतिले अक्टोबर 17 देखि 19 सम्म मालावीको भ्रमण गर्नुहुनेछ। यो देशहरूको भ्रमणको उद्देश्य अफ्रिकी देशहरूसँगको भारतको सम्बन्धलाई सुदृढ र विस्तार गर्नु हो। विदेश मन्त्रालयका सचिव अरुण कुमार चटर्जीले राष्ट्रपतिको अल्जेरिया भ्रमणलाई ऐतिहासिक भन्दै यसले भारत र अल्जेरिया बीचको राजनैतिक, आर्थिक र सांस्कृतिक सम्बन्धलाई थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। श्री कुमारले ब्रिक्समा अल्जेरियाको सदस्यताका लागि भारतले समर्थन गर्ने तथा दुई देश र उनीहरूका व्यापारिक समुदायबीच सहकार्यका लागि पारस्परिक इच्छा रहेको पनि उल्लेख गर्नुभयो।
सेक्रेटरी विदेश मंत्रालय अरुण कुमार चटर्जी ने राष्ट्रपति की अल्जीरिया यात्रा पर मीडिया को संबोधित करते हुए कहा कि यह एक बहुत ही ऐतिहासिक यात्रा रही है और इससे दोनों देशों के बीच राजनीतिक, आर्थिक और सांस्कृतिक संबंधों को बढ़ावा मिलेगा। श्री अरुण कुमार ने कहा कि भारत ब्रिक्स में अल्जीरिया की सदस्यता के मामले के समर्थन करेगा जब भी यह मामला सम्मेलन में लाया जाएगा। यात्रा के दूसरे चरण में राष्ट्रपति आज मौरिटानिया में एक दिन का दौरा में कई कार्यक्रमों में भाग लेंगे।
केन्द्रीय गृहमन्त्री अमित शाहले देशका नागरिकहरूको मौलिक अधिकारको रक्षाका लागि पुलिस अगाडि आउने समय आएको बताउनु भएको छ। देशको सीमाभित्र हुने अपराध न्यूनीकरणका लागि पुलिस प्रणाली सतर्क हुनुपर्ने बताउँदै अमित शाहले अब नागरिकले सकेसम्म कम समयमा न्याय पाउनुपर्ने समय आएको बताउनुभयो। नयाँ दिल्लीमा भारतीय पुलिस सेवाको 2023 ब्याचका 76 जना प्रोबेशनहरूसँग अन्तर्क्रिया गर्दै उक्त कुरा उहाँले बताउनु भएको हो भने गृहमन्त्रीले हाल देशमा 99% पुलिस स्टेशन अपराध र आपराधिक ट्र्याकिङ नेटवर्क र प्रणालीको सहायताले अनलाइनमा चलेको बताउनुभयो। केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमन आजदेखि मेक्सिको र अमेरिकाको भ्रमणमा जानुहुनेछ। यसै महिनाको 17 देखि 20 तारिकसम्म हुने मेक्सिको भ्रमणको पहिलो चरणमा सीतारमनले टेक लिडर्स राउन्ड टेबलको अध्यक्षता गर्नुहुनेछ, जसले ग्वाडलजारामा उपस्थित प्रमुख भारतीय IT दिग्गजहरूसहित विश्वव्यापी टेक्नोलोजी नेताहरूलाई एकसाथ ल्याउनेछ। सीतारमनले मेक्सिको वित्त तथा सार्वजनिक ऋण मन्त्री रोजेलियो रमिरेज डे लाओसँग द्विपक्षीय भेटवार्ता गर्ने। यसका साथै उहाँले मेक्सिकन संसदका केही सदस्यहरूसँग संसदीय सहयोगलाई सुदृढ पार्ने र आर्थिक वृद्धिलाई बढावा दिने विषयमा पनि छलफल गर्नुहुनेछ। अर्कोतिर यसै महिनाको 20 देखि 26 तारिकसम्म भ्रमणको दोस्रो चरणमा अमेरिकामा सीतारमनको अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क तथा चौथो G20 का अर्थमन्त्री तथा केन्द्रीय ब्याङ्कका गभर्नरको बैठकमा भाग लिने तथा G20 का अर्थमन्त्री, केन्द्रीय ब्याङ्कका गभर्नर, वातावरण मन्त्री र विदेश मन्त्री तथा G7 Africa मन्त्रीस्तरीय गोलमेज बैठकमा पनि भाग लिने कार्यक्रम रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वास्थ्य सेवा, कृषि र स्थायी शहरहरूमा केन्द्रित 3 AI उत्कृष्टता केन्द्रहरूको स्थापनाको प्रशंसा गर्नुभयो। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको एक पोस्टको जवाफमा प्रधानमन्त्री मोदीले तकनिक, नवाचार र एआईमा अग्रणी बन्ने भारतको प्रयासमा यो निकै महत्वपूर्ण पाइला भएको बताउनुभयो। यसका साथै श्री नरेन्द्र मोदीले यी उत्कृष्टता केन्द्रहरूले देशको युवा शक्तिलाई फाइदा पुर्याउनेछ र भारतलाई भविष्यको विकासको केन्द्र बनाउन योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन आईटीयू को विश्व दूरसञ्चार मानीकरण सभा WTSA 2024 प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वको उद्योगका नेताहरूले प्रशंसा गरेका छन्। श्री मोदीले हिजो नयाँ दिल्लीको भारत मण्डपममा आयोजित आईटीयू WTS को आठौं संस्करणको इन्डिया मोबाइल कांग्रेसको उद्घाटन गर्नुभयो। उद्योगका नेतृत्वहरूले डिजिटल इन्डियाका लागि प्रधानमन्त्रीको साहसिक दृष्टिकोणको पनि प्रशंसा गरे र सुधार, नवीनता र सहकार्यका लागि सरकारको समर्थनको सराहना गरे। रिलायन्स जियो इन्फोकम लिमिटेडका अध्यक्ष आकाश अम्बानीले प्रधानमन्त्री मोदीको दूरदर्शी नेतृत्वका लागि प्रशंसा गरे, जसले भारतमा डिजिटल रूपान्तरणमा महत्वपूर्ण गति प्रदान गरेको छ। भारती एयरटेलका संस्थापक तथा अध्यक्ष सुनिल भारती मित्तलले डिजिटल भारतका लागि प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टिकोणमा जोड़ दिँदै भारतको दूरसञ्चार यात्रा र डिजिटल प्रविधिमा यसको परिवर्तनकारी प्रगतिमा जोड़ दिए। आदित्य बिरला ग्रुपका अध्यक्ष कुमार मंगलम बिरलाले डिजिटल कनेक्टिभिटीको महत्वलाई निरन्तर मान्यता दिन सरकारले निरन्तर सहयोग गरिरहेको बताए। अन्तर्राष्ट्रिय दूरसञ्चार संघका महासचिव सुश्री डोरेन बोगदान मार्टिनले विश्वव्यापी डिजिटल गभर्नेन्सको आवश्यकतामाथि प्रधानमन्त्रीले जोड़ दिएको स्मरण गर्नुभयो। मार्टिनले एकीकृत भुक्तान इन्फोसेसको सन्दर्भमा भारतको उपलब्धिबाट विश्वले धेरै कुरा सिक्न बाँकी रहेको बताइन्। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले पछिल्लो 10 वर्षमा भारतमा मोबाइल फोनको संख्या 1 अरब 16 करोड़ नाघेको र इन्टरनेट कनेक्सनको संख्या पनि करिबन 95 करोड़ पुगेको बताउनु भएको छ। भारतीय मोबाइल कांग्रेस र विश्व दूरसञ्चार मानीकरण सभाको उद्घाटन सत्रपछि पत्रकारहरूसँग कुरा गर्दै श्री सिन्धियाले यी दुई कार्यक्रम उपकरण प्रदायकहरू, सेवा प्रदायकहरू र मानक सेन्टरहरू बीचको तालमेलको प्रतीक रहेको बताउनुभयो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले उदयमान अर्थतन्त्रलाई डिजिटल कनेक्टिभिटी र दूरसञ्चार सेवा प्रदान गर्न भारतले महत्वपूर्ण भूमिका खेल्ने बताएका छन्। श्री गोयलले टेलिकम मानीकरण र भारतीय मोबाइल कांग्रेसमा विश्व सम्मेलनको आठौं संस्करणको उद्घाटन सत्रलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उहाँले भन्नुभयो, भारत देशभरि निर्बाध ब्रोडब्यान्ड कनेक्टिभिटी प्रदान गरेर विश्वभरि एक विश्वसनीय साझेदार बनेको छ। श्री गोयलले भन्नुभयो, भारतमा 5G को सेवा विश्वको बराबर छ र 6G को नवाचारमा भारत अग्रणी छ। विदेश मन्त्री डाक्टर एस जयशंकर आज इस्लामाबादमा हुने सांघाई सहयोग संगठन एससीओका शासनाध्यक्ष परिषद CAG को 23औं बैठकमा सहभागी हुनुहुनेछ। दुई दिने भ्रमणका लागि उहाँ हिजो पाकिस्तान पुग्नु भएको हो। पाकिस्तानको अध्यक्षतामा एससीओको बैठक हुन लागेको हो भने डाक्टर जयशंकरले सम्मेलनमा भारतको प्रतिनिधित्व गर्नुहुनेछ। एससीओ CAG को वार्षिक बैठक आयोजित गरिन्छ र संगठनको व्यापार र आर्थिक एजेन्डामा केन्द्रित हुन्छ। यसअघि डाक्टर जयशंकरले आफ्नो पाकिस्तान भ्रमण बहुपक्षीय कार्यक्रमका लागि भएको बताउँदै द्विपक्षीय वार्ताको सम्भावनालाई नकार्नु भएको थियो। भारतीय विदेश मन्त्रीको 9 वर्षीयताको यो पहिलो उच्च स्तरीय भ्रमण हो। नेशनल कन्फरेन्सका नेता उमर अब्दुल्लाले आज केन्द्रशासित प्रदेश जम्मू कश्मीरको मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। उपराज्यपाल मनोज सिन्हाले श्रीनगरको शेरे कश्मीर इन्टरनेशनल कन्भेन्सन सेन्टरमा बिहान 11:30 बजे आयोजित समारोहमा अब्दुल्ला र उनको मन्त्रीमण्डललाई शपथ दिलाउनुहुनेछ। हालै सम्पन्न विधानसभा चुनावमा नेशनल कन्फरेन्सले बहुमत प्राप्त गरेपछि लेफ्टिनेन्ट गभर्नरले उहाँलाई सरकार गठनका लागि आमन्त्रण गर्नुभएको थियो। यो चुनाव 10 वर्षको अन्तरालपछि भएको हो। पछिल्लो पटक सन् 2014मा जम्मू कश्मीर विधानसभाको चुनाव भएको थियो। हाम्रो संवाददाताका अनुसार शपथ ग्रहण स्थल वरपर व्यापक सुरक्षा व्यवस्था मिलाएको छ।
वर्ष 2019 में अनुच्छेद 370 और 35A के विशेष दर्जे को समाप्त किए जाने के बाद केंद्र शासित प्रदेश जम्मू कश्मीर के पहले मुख्यमंत्री के रूप में शपथ लेने के लिए उमर अब्दुल्ला के लिए मंच तैयार किया गया है। श्री अब्दुल्ला अपने मंत्रिपरिषद के साथ आज सुबह 11:30 बजे श्रीनगर में विश्व प्रसिद्ध डल झील के किनारे शेर कश्मीर अंतर्राष्ट्रीय सम्मेलन केंद्र में उपराज्यपाल मनोज सिन्हा द्वारा पद की शपथ लेंगे। अपने दूसरे कार्यकाल के लिए मुख्यमंत्री की भूमिका में उमर अब्दुल्ला की वापसी ने लोगों में काफी उत्साह पैदा कर दिया है।
भारत र न्यूजील्याण्ड बीचको 3 खेलको टेस्ट सिरिजको पहिलो खेल आजदेखि बेंगलोरको एम चिन्नास्वामी स्टेडियममा हुनेछ। यो खेल स्थानीय समयअनुसार बिहान 9:30 बजे सुरु हुनेछ। अन्तमा प्रमुख समाचार।
आफ्नो 3 देशको भ्रमणको दोस्रो चरणमा राष्ट्रपति द्रौपदी मुर्मू आज मौरिटानियाको लागि प्रस्थान गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले देशका नागरिकको मौलिक अधिकारको रक्षाका लागि पुलिस अगाडि आउने समय आएको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकर आज इस्लामाबादमा हुने सांघाई सहयोग संगठन एससीओका शासनाध्यक्ष परिषद सीएजी को 23औं बैठकमा सहभागी हुनुहुनेछ। 9 वर्षयताको यो विदेश मन्त्रीको पहिलो उच्च स्तरीय भ्रमण हो। आकाशवाणीबाट समाचार पूरा भयो।